कहिलेकाहीँ जीवनका सबैभन्दा गहिरा कथाहरू आँसुले होइन, मौन आँखाले लेख्छन्। यो अनुहारमा देखिएको शान्ति केवल एक खेलाडीको अभिव्यक्ति होइन, असंख्य संघर्ष, असफलता, प्रतीक्षा र अथक विश्वासको जीवित इतिहास हो। मानिसको महानता उसले कति पटक जित्यो भन्नेमा होइन, हारपछि पनि आफ्ना सपनालाई कति पटक फेरि उठाएर हिँड्यो भन्नेमा मापन हुन्छ। सफलताको शिखरमा पुगेका मानिसहरू पनि भित्रभित्रै अनगिन्ती पीडाका नदी पार गरेर त्यहाँ पुगेका हुन्छन्। जीवनले हामीलाई एउटा गहिरो सत्य सिकाउँछ: समयले सबैलाई परीक्षा लिन्छ, तर धैर्यले मात्र इतिहास लेख्छ। हल्ला गर्नेहरू धेरै भेटिन्छन्, तर मौन बसेर आफ्नो कर्मले संसारलाई उत्तर दिनेहरू विरलै जन्मिन्छन्। साँचो विजय त तब हुन्छ जब तपाईहरूले अरूलाई होइन, आफ्नै डर, निराशा र सीमालाई पराजित गर्नुहुन्छ। आजको मुस्कान हिजोका हजारौं आँसुहरूको प्रतिफल हुन सक्छ। त्यसैले कसैको उज्यालो देखेर ईर्ष्या नगर्नुहोस्, किनकि त्यो उज्यालो पछाडि कति अँध्यारा रात बितेका छन्, त्यो संसारले देख्दैन। जीवनको सबैभन्दा सुन्दर उपलब्धि पदक होइन, आफूलाई हार्न नदिने साहस हो। यही साहसले साधारण मानिसलाई असाधारण बनाउँछ र यही धैर्यले समयभन्दा पनि ठूलो परिचय दिन्छ। आफ्नो यात्रामा विश्वास राख्नुहोस्, किनकि अन्ततः संसारले तपाईँका बहानाहरू होइन, तपाईँको कर्मले लेखेको इतिहास मात्र सम्झन्छ। महानता प्रतिभाले सुरु हुन सक्छ, तर अमरता चरित्र, धैर्य र निरन्तर प्रयासले प्राप्त हुन्छ।